अब के गर्छु भने म यो गन्थन मन्थन होइन, पेचिलो केही तपाईँका दर्शकहरूले सुन्नै पर्ने बुझ्नै पर्ने यो विषय चाहिँ नेटलेसन भन्ने केही छ भने म तपाईँहरूलाई एक एक मिनटको समय दिन्छु। कृपया मलाई मेरो अर्को एउटा कार्यक्रम पनि भएको हुनाले मैले तपाईँहरूलाई धेरै समय दिन सकिनँ। म इन्जोय गरिरहेको छु कुरामा, मैले इन्जोय गरिरहेको छु, मैले दर्शकहरूको प्रतिक्रिया आफ्नो ठाउँमा छ, म मजाले तपाईँहरूको इन्जोय गरिरहेको छु। त्योभन्दा अगाडि मैले एउटा यो मसँग निरन्तर ठोकिरहने एकजना नामै लिएर भन्छु, एकजना माधव मरासेनी भन्ने साथी हुनुहुन्छ, उहाँले मलाई बारम्बार मेसेज पनि गरिरहनुहुन्छ, यो एनआरएनए को लोगोमा समस्या छ, यो मैले दर्ता गरेको संस्था हो, यो किन प्रयोग हुन्छ भनेर उहाँले बारम्बार यो प्रश्न उठाउनुहुन्छ। यो प्रश्नको उत्तर मैले कोसँग लिने भनेर मलाई अलिक डर लागिरहेको छ, किनभने यो विषयमा बाबुराम सरले पनि त्यो प्रयोग गर्नुभयो, प्रमोद सरले युज गर्नुभएको छ, वेद सर पनि गरिरहनु भएको छ। यो एनआरएनको लोगो चाहिँ विभिन्न समयमा विभिन्न ढङ्गले गरिँदैछ। यसमा मेरो भयङ्कर ठुलो आपत्ति छ। कहिले उहाँले मुद्दा हाल्ने कुरा गर्नुहुन्छ, कहिले के हुन्छ, त्यो कति आधिकारिकता छ, मैले यसको डिटेलमा जान सकेको छैन। तर एउटा छलफलको विषय अघि जुन डाक्टर साहबले एउटा विषय उठाउनु भयो र त्यो सम्बोधन भयो भने जस्तै यो विषय कुरा सामान्य लाग्ला कसैलाई, तर यो महत्त्वपूर्ण कुरा हो कि भन्ने मलाई लागेको छ। त्यतातिर म धेरै गहिराइमा छैन, त्यसले गर्दा समय लाग्छ। प्रमोद सरले त्यहाँ छोटो उत्तर के दिनु होला। म सबैलाई एक एक मिनटको समय दिन्छु, कृपया आफैले। म प्रमोद सरबाटै सुरु गरेँ, मलाई हात उठाइसकेपछि तपाईँले यो लोगोको विषयमा बोल्न के खोजे जस्तो लाग्यो, त्यो सहित तपाईँको अहिले यो उठाउनै पर्ने एनआरएनए को अहिलेको अवस्थामा उठाउनै पर्ने अरू केही कुरा छन् भने एक मिनटभित्रमा please Pramod sir.
हस्, thank you. Logo सम्बन्धमा मरासेनीजीले चाहिँ अमेरिकामा एनआरएनको लोगो दर्ताको बारेमा आइसिसीमा पनि उहाँले निवेदन दिइसक्नु भएको र आइसिसीले चाहिँ गौरीराज जोशीको नेतृत्वमा लोगो सम्बन्धमा चाहिँ यसको आधिकारिकता र कसरी चाहिँ आफ्नो लोगो प्रोटेक्सन गर्ने भन्नेमा एउटा समिति भएको र उक्त समितिले माधव मरासेनीजीसँग दोहोरो संवाद गरेका कारणले केही दिनमै त्यसको चाहिँ सहमतिको प्रयासहरू भइरहेछ। वास्तवमा लोगो उहाँले अमेरिकामा दर्ता गरेको कुरा सत्य हो। उहाँले पटक पटक लोगो प्रयोग नगर्न अनुरोध पनि गर्नुभएको, त्यसको बारेमा आइसिसी चाहिँ अत्यन्तै जानकार छ र आइसिसीले यसबारेमा प्रक्रिया गर्दैछ, नम्बर 1 होइन। नम्बर 2, अन्त।